सकभर चाहिँ यहीँबाट हुन्छ मेरो उम्मेदवारी।
अनि सधैँ
एकदेखि बाहेक।
न त उदयपुर 2बाट पनि लगायत काठमाडौँबाट पनि सिफारिस गरेका थिएँ, झापाबाट पनि साथीहरूले चाहिँ पूर्व
त्यही त सधैँ भनेको त झापाबाट केपी ओलीसँग चाहिँ लड्ने, केपी ओलीसँग चाहिँ जुझ्ने भन्ने कुरा सुनेको थिएँ नि।
होइन हाम्रो मैले भने त्यहाँ पनि छ, उदयपुर 2बाट पनि मलाई सिफारिस गरेको रहेछ साथीहरूले, लगायत काठमाडौँबाट 100भन्दा बढी रहेछ, 100 200 ती सबै मिले पनि यहाँ धरानमा जो आए पनि यसपालि निर्विरोध हर्क साम्पाङजी जित्नुहुन्छ। उहाँको के हो होइन, यो त यस्तो, यो त किनभने हामी डाटा बेसिस जान्छौँ।
यो चाहिँ अलिक बढी ओभर कन्फिडेन्ट भएन सर यो?
म चाहिँ फेरि यहाँ भन्छु, फेरि डाटा एनालाइज गरेर म भन्छु, म किनभने हावादारी बोल्दैन। डाटा बेसिसको अनुसार हाम्रो यहाँ लगभग 30,000 जति त हामीले सदस्य कार्ड लिइसकेको छ हामीले, 25देखि 30,000 सदस्य कार्ड धानबाट
सदस्यता ती सबै भोटर नहुन पनि सक्छ नि त फेरि।
होइन, ठिक छ, मैले भने नि 25-30 हजार त अहिलेसम्म मात्रै पुगेछ। अहिले भर्खर हामीले भर्खर पार्टी दर्ता गरेको भर्खर 1-2 महिना हुँदैछ, यति बेलासम्म हामीले 25-30 हजार त सदस्य कार्ड लिइसकेको छ। अब ती सदस्य कार्ड लिनेहरूको त परिवार आफन्तजन पनि हुन्छ, सबैले नलिएको छ, त्यही कारण चाहिँ उहाँहरूको आफन्तजन लगायत अहिले चाहिँ भुपू आर्मीको सबैको सपोर्ट छ हाम्रो भुपू लाउरेको फ्यामिलीहरूले, किनभने र विशेष गरी सबै माटोलाई प्रेम गर्ने यहाँका मजदुर किसान दाजुभाइ सबै व्यापारीले पनि अब चाहिँ हर्क साम्पाङ माटोमय छ।
हो।
अब हाम्रो फागुन 21मा अब श्रम संस्कृतिको सरकार हुँदैछ, जनताको सरकार, सबैको सरकार हुँदैछ, सबैको दिन आउँदैछ, गरिब जनतादेखि लिएर पीडित वर्ग, किसान, मजदुर लगायत अब डाक्टर इन्जिनियर सबै वर्ग भनौँ न एकदम।
हो। तपाईँ कहाँ कहाँ पुग्नुभयो?
धेरै अब यो धेरै प्रदेश अब विशेष गरी अब भनौँ न गण्डकी प्रदेश र म चाहिँ अब साथीहरू चाहिँ सुदूरपश्चिम र उता कर्णाली गएँ, म चाहिँ गण्डकी प्रदेश र बागमती प्रदेशलाई फोकस थिएँ बढी। र अब हाम्रो चाँडै धादिङ, सिन्धुपाल्चोक लगायत सिन्धुलीमा यही अब यो पुस अन्तिम न त महिना माघको पहिलो हप्ताको कार्यक्रम हुन्छ।
आमसभाहरू।
धादिङ नवलपरासीहरू गण्डकी प्रदेशको पहिलो कार्यक्रम हुन्छ। अहिलेसम्म गण्डकी प्रदेशमा हाम्रो कार्यक्रम भएको छैन। त्यो चाहिँ विशेष गरी हाम्रो पोखरा लगायत एक दुई ठाउँमा अब माघ 1 गते नै कार्यक्रम हुन्छ।
त्यो चाहिँ हाम्रो के भन्छ केन्द्रीय अध्यक्ष सहितको कार्यक्रम हो।
केन्द्र अध्यक्षसहितको कार्यक्रमहरू हुन्छ। यो अब धादिङ र त्यो चाहिँ अब हाम्रो हर्क साम्पाङज्यूसँग अब टाइम सेड्युलमा मागेर उहाँहरूलाई खबर गर्छु। उहाँहरू चाहिँ अब एकदम स्वागत गर्नुको लागि आतुर हुनुहुन्छ श्रम संस्कृतिको लागि। र पोखरा लगायत गण्डकी प्रदेशमा नवलपरासी पर्ने रहेछ, नवलपरासी वेस्ट अनि हाम्रो पोखरा लगायत अब त्यहाँ चाहिँ अब एक प्रकारको सबै लमजुङसम्म पनि जानु सकिन्छ, तर अब धेरै ठाउँभन्दा पनि एउटा प्रदेश स्तरीय कार्यक्रम गर्नु भन्ने सल्लाह छ, किन टाइम कम छ। अनि त्यतिखेर अब सुदूरपश्चिम कर्णालीसम्म जुम्ला हुम्लासम्म हाम्रो साथीहरू पुगिरहेछ, समीर सर हाम्रो सहभागी।
समीरजी र तपाईँहरू अलग अलगै टिम बनाएर जानुभएको?
अलग काठमाडौँमा सँगै गएको थियो, तर म चाहिँ अलग अलग अब विशेष गरी सिन्धुपाल्चोक, काभ्रे, काठमाडौँ वरिपरि, धादिङ लगायत जति एरिया छ त्यहाँ एकदम हाम्रो बढी भएर छ, त्यसको लागि
समग्रमा त्यो क्षेत्रको के रहेछ प्रभाव त? अब काङ्ग्रेस एमालेकै प्रभाव हो त्यो एरियामा।
छ। तर उनीहरूले परिवर्तन, अब परिवर्तनको लागि सकभर हामीलाई अब उम्मेदवारको राम्रो उम्मेदवार उठाइदिनु भनेको छ। हामी चाहिँ अब किनभने अप्सन नभए मात्रै हालेको हामीले एमाले कङ्ग्रेसलाई लगायत अब जुन खालको अरू नयाँ दलहरू आएको छ, नयाँभन्दा पनि पुरानो भइसक्यो, उनीहरू पनि एक निर्वाचन त घुमिएका छन्। राजपा कि राजसभा के भन्छ, म चाहिँ आजभोलि राजसभा भन्नु थालेको छु, राष्ट्रिय झुकाउने पार्टी, र उहाँले राष्ट्रिय झुकाउनुहुन्छ। अनि त्यसरी झुकाएर झुकाएर एमसिसीका मतियारहरू जसरी स्वर्णिम वाग्ले सर अब आफै भारत जाँदै हुन्छ, दुनियाँलाई गाली गर्दै हुन्थ्यो। अनि त्यसो हुँदा चाहिँ उहाँहरूप्रति पनि उहाँहरूको विश्वास छैन अहिले। र जसरी उज्यालो नेपालका सबभन्दा बढी चाहिँ फेरि मलाई खुसी लागेको छ, उज्यालो नेपालका सबै साथीहरू विशेष गरी गण्डकी प्रदेश र बागमती प्रदेशमा त ठुलो मात्रामा एक दुईजना बाहेक उहाँको जो एउटा अध्यक्ष एक दुईजना बाहेक सबैजना अब श्रम संस्कृतिमा उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ।
भनेपछि उज्यालो पार्टीमा चाहिँ पहिरो जाने भयो
उहाँको त अब उहाँले भनिसके हामी यस्तो होइन, एउटा विचार हर्क साम्पाङ जस्तो स्पष्ट विचार, सम्झौता नगर्ने मान्छेको विचारमा हामी हिँड्न चाहन्छौँ।
यो भनेको
घरि यो हरियो टोपी लाउने होइन, घरि निलो टोपी लाउने, अनि यसरी हाम्रो बिना सरसल्लाह, फेरि यस्तो अचम्म कि बिना सरसल्लाह गरेर कुनमानजीले त्यो डिसिजन गर्नुभएको रहेछ। यस्तो खालको अब नहोस्। अनि उहाँको उज्यालो नेपालका जति पनि जोडिएका छ साथीहरू सबैजना त्यहाँ भुइँचालो आउँदैछ। गण्डकी प्रदेश र बागमती प्रदेश जहाँ जहाँ म गएँ सबैजना अब उज्यालो नेपाल छोडेर भनेपछि राजसभा राष्ट्रिय झुकाउने पार्टी उहाँलाई छोडेर यता आउँदै हुनुहुन्छ। अनि मलाई खुसी लागेको छ, अब यस्तो भइरहेछ, सबै माटोमय भइरहेछ।
धेरैले चाहिँ के भनिरहेछन् भने श्रम संस्कृति भनेको पूर्व क्षेत्रमा मात्रै प्रभाव छ, पश्चिमतिर छैन भनेर भनिरहेछन् होइन। त्यसले गर्दा यो चाहिँ क्षेत्रीय पार्टीको रूपमा रहला, राष्ट्रिय पार्टी पनि बन्दैन भन्ने कुराहरू छ।
होइन, यो चाहिँ यस्तो, यो त अब के अब यस्तो हुन्छ, अब जस्तो अरूको चाहिँ काण्डै काण्ड छ होइन, भ्रष्टाचारका काण्डदेखि लिएर आरोपदेखि लिएर।
सहकारी काण्डदेखि लिएर गिरिबन्धु, अब पुराना दलहरूका त अब के भन्नु होइन, भुटानी शरणार्थीदेखि गिरिबन्धु यस्ता ठुल्ठुलो काण्ड थिए। अब नयाँहरू पनि घरि यो सिंहदरबार जलाउनुदेखि लिएर सहकारी काण्डहरू छ। अनि अब कुनमानजी पनि अब उहाँ पनि धेरै मुद्दाहरू चलिरहेको छ उहाँको अख्तियारमा। त्यसै गर्दा उहाँहरूको चाहिँ त्यो पोइन्ट छ। तर हर्क साम्पाङको अब 1 रुपियाँ जुन माटो प्रेमी के भन्छ भूमिपुत्र 1 रुपियाँ भ्रष्टाचार नगर्ने, अब केही नभेटेपछि चाहिँ उहाँलाई डाउन गर्नुको लागि अनावश्यक अरू अरू प्रोपगन्डा मचाउने, फन्डा मचाउने छ। र जसरी बुटवलमा हाम्रो लुम्बिनी प्रदेशमा कार्यक्रम भएको थियो, त्यसले एउटा के देखाएको थियो भने हामीलाई यति धेरै माया गर्ने, सपोर्ट गर्ने थियो, तर हाम्रो यहाँ सिड्युल अनुसार सिड्युल नमिलेर मात्रै हो। र मेयर साहब अब एउटा पदमा मेयर साहब हुनु पनि हुन्थ्यो, एउटा धरानको जनताको सेवा गर्नुको लागि पनि उहाँ यहाँ टाइम दिनुपर्ने हुनाले हामी अहिलेसम्म पश्चिममा एउटा फिक्स कार्यक्रमहरू गरेको छैन। मैले भनिसकेँ, अब गण्डकी प्रदेशमा यस्तो प्रदेश स्तरीय यस्तो हाम्रो खतरा कार्यक्रम हुँदैछ, त्यसले गर्दा चाहिँ अब मलाई लाग्छ अब के यो विशेष गरी पुराना दल त मैले नयाँ दललाई त फेरि अहिले कम्पिटिसन मान्दैन। अहिले जुन अहिले राजपा भन्ने छ, राष्ट्रिय झुकाउने पार्टी, यिनीहरू भनेको हामीलाई कम्पिटिसन पनि होइन। मलाई लाग्छ यिनीहरू त यसपालि समानुपातिक र प्रत्यक्ष दुवैतिर हाम्रो यिनीहरूभन्दा धेरै हुन्छ र पुराना दलसँग हाम्रो मेन कम्पिटिसन हो एमाले, माओवादी, काङ्ग्रेस। र पूर्व पश्चिममा पनि विशेष गरी उहाँहरूकै पकड रहेछ र त्यहाँ चाहिँ अब उहाँहरूको लाल किल्लाहरू भत्किँदैछ। हाम्रो राष्ट्र के भन्छ हाम्रो पार्टी आउँदैछ।
तपाईँले पुरानो दल भनेर भन्नुभयो, तर यो पार्टीमा पनि कतिपय व्यक्तिहरू पुरानो दलबाटै आएको व्यक्तिहरूलाई तपाईँले स्वागत गरिराख्नु भएको छ।
यो हो
सम्भवतः उम्मेदवार पनि पुरानो दल त्यागेर आउनेहरूलाई नै बनाउनुहुन्छ होला।
हाम्रो यस्तोमा हाम्रोमा आउँछ, सबैजना आउनुहुन्छ, सबैलाई हामी welcome गर्छौँ। तर हाम्रो के छ भने यहाँको मान्छे नयाँ हुन्छ। अब मान्छे नयाँ कसरी हुन्छ, अनुहार त त्यही परेको छ, त्यही मान्छे भन्नु होला। तर हाम्रो के छ भने विचार सिद्धान्त जुन खालको हाम्रो स्पष्ट छ र सम्झौता छैन हाम्रो, त्यो पढेपछि त्योलाई फलो गरेपछि जुन एउटा प्रविधि प्रकृति र संस्कृतिको मूल सिद्धान्तमा हाम्रो हर्कवाद बनेको छ, त्यो हर्कवादलाई फलो गरेपछि त्यो मान्छेले यस सिद्धान्तमा हिँड्छ। र पुराना पार्टीहरू जस्तो होइन, जसरी अब हाम्रो स्वर्णिम वाग्ले सर पहिले पनि एमसिसी मात्रै थियो कङ्ग्रेसमा हुँदा, अहिले फेरि उहाँ त खुलेआम घन्टीमा भएर पनि उहाँले खुलेआम गर्नुहुन्छ। त्यस्तो खालका उहाँहरू भनेको अहिले रविजी पहिले टिकापुर हत्याकाण्डको चर्को विरोध गर्नुहुन्थ्यो, अब अन्याय के पुलिसमाथि अन्याय भयो भन्थ्यो, अनि उहाँलाई एक त खेदो खानुहुन्थ्यो आन्दोलनकारीमा त, त्यही आन्दोलनकारीको नेतृत्वहरू अहिले उहाँहरूको पार्टीमा प्रवेश गर्नुभयो, स्वागत।
लक्षण थारूहरूलाई स्वागत गर्नु।
त्यसो गरेर हाम्रोमा के छ भने स्पष्ट
रक्सी चाहिँ उही बोतल मात्रै फेरेर अनि स्वाद चेन्ज हुन्छ त।
हो, नयाँ बोतल हो, तर रक्सी उही पुरानो हो। त्यसले जनताले बुझेको छ। किनभने उहाँहरू के छ भने काठमाडौँमा एउटा बन्द कोठामा बसेर मिटिङ गर्नुहुन्छ, त्यहीँ प्लानिङ गर्नुहुन्छ, प्लटिङ हुन्छ। तर गाउँ गाउँमा फिल्डमा उहाँहरू खट्नु भएको छैन। गाउँ गाउँमा मैले यहीँबाट आज घोषणा गर्छु, विशेष गरी प्रदेश नम्बर 1 मा चाहिँ उहाँहरूको जिरो नै हुनेछ, जिरो सिट हुनेछ राजपा राष्ट्र झुकाउने पार्टीको लगायत। अब अरू अरू दलमा त अरू केही सीमित ठाउँमा उहाँहरूको आउनसक्छ, प्रभाव हुनसक्छ। किनभने मैले देखेको थिएँ, किनभने एक दुई ठाउँ, एक दुई सहरमा चाहिँ भनौँ न, एक दुई क्षेत्रमा, तर राष्ट्रिय पार्टी हुनु उहाँलाई गाह्रो छ यसपालि राष्ट्रिय झुकाउने पार्टीलाई, राजपालाई।
तपाईँले त्यसो
र प्रदेश नम्बर 1 मा त जिरो सिट छ। यो चाहिँ म आजै यो अन्तमा त पछि चुनावपछि पनि हेर्नु होला तपाईँहरूले सक्नु।
भनिरहँदाखेरि काङ्ग्रेस, एमाले, त्यसै गरी नेकपा अहिले नेपाली कम्युनिस्ट पार्टीले राष्ट्रिय सभा निर्वाचनमा हिजो मात्रै उम्मेदवारी दर्ता गर्दा तालमेल गरे, भागबन्डा गरे, सहकार्य सुरु गरिसक्यो। त्यो सहकार्य फागुन 21 को निर्वाचनसम्म जाला। त्यसो गर्दाखेरि उहाँहरू पुरानो तपाईँहरूले पुरानो भनेकै दलहरू पनि स्ट्रङ छ, अब पुरानैहरू आउँछ भन्ने कुराहरू छ, के छ?
उहाँहरूको त त्यही हो। अनि उहाँहरू अब स्ट्रङ चाहिँ यस्तो हो, जेनजी अगाडिको नेपाल र अहिलेको जेनजी पछिको आन्दोलन एउटा छुट्टै छ। म चाहिँ स्पष्ट हुन चाहन्छु, हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि म भन्न चाहन्छु, नेपाल अहिले फरक छ। किनभने म ठाउँ ठाउँमा सिन्धुपालको चोकको, सिन्धुपाल चोक, काभ्रे, हाम्रो के भन्छ सिन्धुलीको गाउँ गाउँमा पुग्दा चाहिँ मैले के भेटेँ भने अहिले एमाले, कङ्ग्रेस र यी के माओवादीका कार्यकर्ताहरूलाई लाज लागिसकेको छ। उहाँले के भन्छ भने हामी नै आफै लाज लाग्छ हामीले गाउँ गाउँमा जानु, कसरी जानु, हाम्रो नेतृत्वले यस्तो खालको काम गर्छ, नेतृत्वले केही गरेन यत्रो वर्षमा। त्यही भएर हामी पनि परिवर्तनको भोटमा सबै हाल्छौँ। हामी कोही कोही मान्छे अब केही साथीहरू चाहिँ खुलेर आज पनि निस्किनु सक्दैन हामी दलबाट, किनभने केही हामीलाई अप्ठ्यारोहरू छ, त्यहाँ अलि निकै खालको अप्ठ्याराहरू बाध्यताहरू हुने रहेछ। तर मैले बुझेको छु भोट चाहिँ यसपालि जसरी भए पनि नयाँ भनेको माटो बाहेक विकल्प छैन। र जसरी यो राजपाले पनि झुकाए, सबैलाई राष्ट्रिय झुकाउने पार्टीले पनि झुकाएको झुकाएर पहिले झुकाएर केही सीमित सिट त लाए, तर त्यो अनुसार उहाँले काम गर्नु सकेन। त्यही भएर उहाँहरूको अब भागाभाग छ, भाग भण्डा छ, भागाभाग छ के गर्ने भनेर। उहाँहरूको त अब उम्मेदवार पनि अब झगडा सुरु भइसक्यो। मैले सुनेको थिएँ काठमाडौँमा पनि उहाँहरूको लफडा सुरु भइसकेको छ अब भागभन्डा, किनभने अब बालेनले चुनाव अगाडि जो जो मान्छेसँग उठबस गर्ने, जनताको माझ नजाने, जनतालाई नभेट्ने, जो जो उसको सेलिब्रेटी साथीहरू राति बसेर फु फु गर्ने साथीहरू, फु फु भन्दै भन्ने साथीहरू, त्यही साथीहरूसँग बस्ने, चुनावभरि उनीहरूसँग बस्यो, अहिले कार्यकाल 4 कार्यकाल पनि उनीहरूसँग बसे, उनीहरूकै नाम सभापति हाल्यो र उनीहरूले बुझिसकेको छ कि यो मान्छे पनि अब हाम्रो जनताको नेता होइन, यसले आफ्नै त्यही सीमित साथीमा रमाउने मान्छे हो। त्यही कारणले चाहिँ अब अन्तिम विकल्प र वैकल्पिक शक्ति र अन्तिम शक्ति नै श्रम संस्कृति भनेर बुझिसकेको छ।
तपाईँहरूको पार्टीबाट चाहिँ अब फागुन 21 को निर्वाचनमा हर्क साम्पाङ मात्रै यस्तो क्यान्डिडेट हो जसले चुनाव जित्न प्रबल सम्भावना छ भनेर बाहिर सुनिन्छ क्या, अरू चाहिँ बलियो क्यान्डिडेटै भएन पनि भन्छन्। किन त्यसो भयो होला? तपाईँले अलिक राम्रो मान्छेहरूलाई किन उत्पादन गर्न सक्नु भएन कि अरूको कुरा सुन्दाखेरि?
ओ होइन, यस्तो मान्छेलाई के लाग्छ, मान्छेलाई के छ भने अब फन्डा गर्ने होइन, अलिकति हल्लाहुल्ला गर्ने, अनि के भन्छ अलिकति चर्को भाषण गर्ने, अरूलाई गाली गर्ने नि उहाँहरूको ठुलो नेता मान्छ क्या अरू पार्टीमा। तर हाम्रोमा श्रम गर्ने र काम गर्ने, गफ कम पसिना धेरै बगाउनेहरूलाई हामी उम्मेदवार बनाउँदैछौँ। ठाउँ ठाउँमा हेर्नु होला, अहिले हामीले यति धेरै उम्मेदवार आइसकेको छ। अब त्यही कारण मैले पनि प्रत्यक्ष कतिलाई भेट्नु पर्यो, अब यहाँ फोन कलमा त हुँदैन, त्यही कारणले कतिले निवेदन हामीलाई अरू जस्तो फेरि 35,000 50,000 तिर्नु पर्दैन। हामीलाई त अब एउटा म चाहिँ काम गर्न सक्छु, एउटा पसिना बगाउन सक्छु र देशप्रति माया छ भनेपछि हामीले सबै आवेदन लिएको छौँ। र धेरैजना क्यान्डिडेट भएको हुनाले मैले प्रत्यक्ष कति भेट्नु परेछ। त्यही कारणले हाम्रो एकदमै सोझा साझा इमान्दार श्रमजीवी, जसरी एउटा जसले भ्रष्टाचार गर्दैन, जसरी अहिले नागरिक सरकारमा महावीर पुन हुनुहुन्छ, त्यस्तै खालका हामीले सोझा इमान्दार देशलाई माया गर्ने हामीले उम्मेदवारहरू खोजिरहेको छौँ। र अब धेरै ठाउँ, एक ठाउँ हाम्रो सुनसरी क्षेत्रबाट हर्क साम्पाङज्यू र मोरङ क्षेत्र नम्बर 1बाट शान्ति गुरुङ पाखरिङको चाहिँ उहाँ दुईजनाको फिक्स भइसकेको छ। अरू उम्मेदवार हामी छलफलमा छौँ, किनभने धेरैजना हुन्छ एउटै ठाउँबाट। र सुनसरी मोरङमा पनि अरू धेरैजना थिए, तर सबैले चाहिँ शान्तिजी नै हामी अहिलेको लागि उठ्नुहुन्छ भनेपछि दुईजनाको चाहिँ हाम्रो क्लियर भइसकेको छ।
ए, दुईजनाको चाहिँ क्लियरै भयो। के छ, तपाईँ चाहिँ कहाँबाट उठ्ने हो?
मेरो अब धेरै ठाउँ अब सिफारिस गरिएछ साथीभाइहरूले, तर सकभर चाहिँ मैले चाहिँ आफ्नै जिल्ला सुनसरीमै उठ्नुपर्छ भन्ने साथीहरूको दबाब धेरै आएर छ।
अह
त्यो कारण म सायद सुनसरी जिल्लाबाटै हुन्छ, कतै यहाँ चारवटा निर्वाचन क्षेत्र सकभर चाहिँ यहीँबाट हुन्छ मेरो उम्मेदवारी।
अह
हजुरको सत्य
एकदेखि बाहेक।
न त उदयपुर 2बाट पनि, लगायत काठमाडौँबाट पनि सिफारिस गरेका थिएँ, झापाबाट पनि साथीहरूले चाहिँ पूर्व
त्यही त सधैँ भनेको त झापाबाट केपी ओलीसँग चाहिँ लड्ने, केपी ओलीसँग चाहिँ जुझ्ने भन्ने कुरा सुनेको थियो नि।
होइन हाम्रो मैले भने त्यहाँ पनि छ, उदयपुर 2बाट पनि मलाई सिफारिस गरेको रहेछ साथीहरूले, लगायत काठमाडौँबाट पनि थियो एक दुई ठाउँबाट। तर समग्रमा हेर्दा चाहिँ अब सबैको साथी सल्लाह लिनुपर्छ र जिल्ला आफ्नै जिल्लामा लड्नु भन्ने कतिको अब जनताको पनि सल्लाह छ। र त्यसै गरी अब तपाईँले भने क्षेत्रमा झापामा हामी राम्रो क्यान्डिडेट उठाउँदैछौँ, सकभर अब स्ट्रङ क्यान्डिडेटै हुँदैछ, जो त्यसले उहाँले चाहिँ यसपालि पूर्व के प्रधानमन्त्री ओलीज्यूलाई नै हराउने हुन्छ, त्यो चाहिँ ढुक्क रहनुहोस्।
अब यहाँ चाहिँ के पनि छ भने हर्क साम्पाङसँग भिड्नको लागि चाहिँ होइन, अब सुदन किराँती पनि आउनु भएको छ फेरि अहिले, उहाँ पनि एउटा हिजो पूर्व मन्त्री, अब हुन त भोजपुर हो उहाँको चाहिँ गृह जिल्ला, तर यहाँबाट सिफारिस भएको छ। त्यो सँगसँगै काङ्ग्रेस, एमाले र नेकपाले पनि सिफारिस गरिसकेका छ होइन। अनि यहाँ पनि अन्तिममा चाहिँ काङ्ग्रेस, एमाले र नेकपाको चाहिँ फेरि तालमेल गर्ने, जसरी हुन्छ हर्क साम्पाङले हराउने भन्ने रणनीति छ।
हो यस्तो छ। अब यो मलाई यही दुःख लाग्छ कि देशप्रतिको माया चिन्ता केही छैन, कसरी हुन्छ अब खालि हराउने मात्रै छ कि ध्यान, एकअर्कालाई हराउने।
के छ अब तपाईँहरू? अनि मैले भन्न खोजेको चाहिँ हर्क साम्पाङले एनी how हराउने भनेर दलहरू लागिरहेछन्।
हो मैले बुझिसकेको छु यो कुरा, मैले बुझेँ, यो थाहा थियो मलाई पहिले अगाडिदेखि नै हुन्थ्यो। र प्रतिस्पर्धा उहाँहरूको भनेको अब प्रतिशोधको राजनीति हुन्छ, एक रिस डाहाको राजनीति हुन्छ। तर हामी भनेको जनतामाझ गएर जनताको समस्यालाई एजेन्डा बनाउने, जनताको लागि काम गर्ने, जनताको राजनीति, जनताको समस्या हल गर्ने राजनीति गर्छ हामी। त्यसै गर्दा यहाँ चाहिँ मैले सुनिरहेको छु के के, तर मेरो चाहिँ अनुरोध छ सुदन किराँतीज्यूलाई, पूर्व मन्त्रीज्यूलाई, तपाईँको अब मलाई थाहा छैन के भन्छ तपाईँ पहिले भोजपुरमा कति काम गर्नुभयो, अब मैले त्यति बुझ्नु पाएन, तर तपाईँले यहाँ हुनुभयो भने तपाईँको जवाब जफ हुन्छ, तपाईँले भए अलिअलि तपाईँले कता कता तपाईँको दुई चारवटा कार्यकर्ताले गर्ने इज्जत पनि तपाईँको गुम्छ, त्यही कारण तपाईँ चाहिँ यहाँ नउठिदिनु होला। र सकभर चाहिँ म त आज यहाँबाट घोषणा गर्न चाहन्छु, धरानमा त निर्विरोध हर्क साम्पाङज्यूले जिताए पनि हुन्छ, किनभने यहाँ जति सुरक्षामा यसपालि बजेट र के के अनावश्यक चुनाव खर्च हुन्छ त्यो चाहिँ बच्छ, तर त्यो पनि नभए पनि 10वटा दल मिले पनि यहाँ हर्क साम्पाङको जित हुन्छ। यहाँ अब के भन्छ राजपा, अब राष्ट्रिय झुकाउने पार्टी लगायत पुराना दल जति मिले पनि 10 गठबन्धन आन्दोलन, पानीको आन्दोलन गर्नु भएन 10 गठबन्धन, तर अहिले सुदन किराँतीको नयाँ प्रगतिशील लगायत केही नयाँ जति जेनजी पछि आएको सबै यिनीहरू मिसे पनि मलाई लाग्छ कति छ निर्वाचन आयोगमा जति दल दर्ता छ 100 भन्दा बढी रहेछ, 100 200, ती सबै मिले पनि यहाँ धरानमा जो आए पनि यसपालि निर्विरोध हर्क साम्पाङजी उहाँ जित्नुहुन्छ। उहाँको के हो होइन, यो त यस्तो हो, यो त किनभने हामी डाटा बेसिस जान्छौँ।
यो चाहिँ अलिक बढी ओभर कन्फिडेन्ट भएन सर यो?
म चाहिँ फेरि यहाँ भन्छु, फेरि डाटा एनालाइज गरेर म भन्छु, म किनभने हावादारी बोल्दैन, डाटा बेसिसको अनुसार हाम्रो यहाँ लगभग 30,000 जति त हामीले सदस्य कार्ड लिइसकेको छ हामीले, 25देखि 30,000 सदस्य कार्ड धानबाट।
सदस्यता ती सबै भोटर नहुन पनि सक्छ नि त फेरि।
होइन, ठिक छ, मैले भने नि 25-30 हजार त अहिलेसम्म मात्रै पुगेछ। अहिले भर्खर हामीले भर्खर पार्टी दर्ता गरेको भर्खर 1-2 महिना हुँदैछ, यति बेलासम्म हामीले 25-30 हजार त सदस्य कार्ड लिइसकेको छ। अब ती सदस्य कार्ड लिनेहरूको त परिवार आफन्तजन पनि हुन्छ, सबैले नलिएको छ। त्यही कारण चाहिँ उहाँहरूको आफन्तजन लगायत अहिले चाहिँ भुपू आर्मीको सबैको सपोर्ट छ हाम्रो भुपू लाउरेको फ्यामिलीहरूले, किनभने र विशेष गरी सबै माटोलाई प्रेम गर्ने यहाँका मजदुर किसान दाजुभाइ सबै व्यापारीले पनि अब चाहिँ हर्क साम्पाङलाई र अब यो फेरि मलाई कस्तो लाग्छ भने यो मलाई धेरै अब यहाँ भन्नु चाहिँ चाहँदैन, तर पनि क्लिप केही कुरा चाहिँ राख्न चाहन्छु होइन। अब हर्क साम्पाङलाई नेपालभरि पत्याइसक्यो। म पूर्वदेखि पश्चिम आउँदा एउटा नेपालले प्रधानमन्त्रीको दावेदार निकाल्दैछ भने त धरानमा त उहाँलाई त कसरी भोट नदिएला? म त अचम्म, यो धरानै हुने हैसियतले तपाईँहरू धरानै हुन्छ, यहाँ भिडियो हेर्दै हुनुहुन्छ भने कृपया गरी यो बुझ्नु होला। म एउटा जुम्ला हुम्लामा जाँदा, अहिले पश्चिम जाँदा, पूर्व जाँदा एउटा हर्क साम्पाङ भनेको धरानमा यस्तो मान्छे जन्मायो कि अब चाहिँ प्रधान यो देश राख्नु सक्छ, यसले चाहिँ प्रधानमन्त्री बन्नेको दावेदार हो मान्छ भनेपछि धरानको मान्छेले उहाँलाई भोट दिनु परेन होइन। अब बढी बोले जस्तो हुन्छ, अरू अरू सहकार्य कार्य पहिले जुन यी विगतका पार्टीहरूले फर्काएको थिए धरानमा ल्याउनु परेन, धरानमा कोसीको पानी ल्याउनु परेन। यी सबै जति अदालतदेखि लिएर अड्डादेखि लिएर के के साह्रै पुराना दलहरूले राजनीति गरेर त सबै धरानमा ल्याउनु परेन। त्यही कारणले चाहिँ अब धेरै नबोल्ने कारण अरू अन्यथा होला, तर मैले चाहिँ ओभर कन्फिडेन्ट होइन, यो पूर्ण विश्वास छ 100% हर्क साम्पाङजी नै आउनु।
तपाईँहरूले यो समानुपातिकको बन्द सूची चाहिँ मिडियामा सार्वजनिक मिडियालाई दिन मान्नु भएन, त्यो कि विवाद हुन्छ भनेर हो, विवाद भएर हो?
होइन, यस्तो भयो त्यहाँ कस्तो भयो भने केही अब त्यो चाहिँ अब
किनभने हामीले खोजिरहेको थियौँ, कहीँबाट पनि पाइएन क्या।
त्यो विषयमा अब मैले पनि त्यति हेरेको छैन, म होनेस्टली भन्छु, किनभने म भनेको अब एउटा जिम्मेवारी प्रत्यक्ष उम्मेदवार उठाउने जिम्मेवारी, साथीभाइसँग भेटघाट गर्ने, अब धेरै निवेदन आएको हुनाले त्यसमा बिजी थिएँ र त्यो केही हाम्रो सीमित साथीभाइले गरेको थिएँ। तर त्यो अब कस्तो हुन्छ भने नियमवश अब 28 गते चाहिँ मैले निर्वाचन आयोगले नै अब फ्ल्यास गरेपछि त्यो थाहा हुन्छ र हामीले चाहिँ सबैलाई समेटेको छ।
के रासोपाको लफडा भएपछि तपाईँहरूलाई पनि डर भएको हो त्यो?
भोगौँ होइन, त्यस्तो केही होइन, हाम्रो पहिलेदेखि नै एउटा के भन्छ निर्वाचन आयोगमा बुझाएको थियो, त्यो नियम के छ निर्वाचन आयोगको त्यो अनुसार चलौँ भनेर मात्रै हो। किनभने त्यहाँ फेरि त्यसपछि अब निर्वाचन आयोगको नियममै चल्यो भने राम्रो हुन्छ जस्तो लागेर मैले चाहिँ अब सिधा सिधा हिसाबले मलाई त्यस्तो अब त्यसमा मलाई त्यति साह्रो मलाई त्यो छलकपट गर्न आउँदैन, सिधै मेरो कुरा के हो मैले त थाहा पनि छैन मलाई त।
अब नेपालको निर्वाचन प्रणाली कस्तो छ भने अब मिश्रित छ नि त, प्रत्यक्ष र समानुपातिक छ होइन। अब प्रत्यक्षमा बहुमत आउन आउन जस्तो अथवा आएको पार्टी पनि फेरि समानुपातिकको कारणले गर्दाखेरि बहुमत पुग्दैन, त्यस्तो अवस्था छ। यो निर्वाचन प्रणालीबाट कुनै पनि एउटा दलको बहुमत आउने सम्भावना देखिँदैन होइन। यस्तो बेलामा श्रम संस्कृति पार्टी एक्लै चुनाव लडेर हर्क साम्पाङ केन्द्रीय अध्यक्षलाई प्रधानमन्त्री बनाउँछु भन्नु, बहुमत ल्याउँछु भन्नु कतिको समय सापेक्ष होला, कतिको सान्दर्भिक होला?
मलाई अब यो कुरा राम्रो प्रश्न गर्नुभयो तपाईँले। अब यो कुरामा यो एउटा आत्मविश्वास छ, किनभने अब जनताले अब माटोलाई नै भोट दिने भन्ने छ हाम्रो, र अब हर्क साम्पाङले योभन्दा कतिलाई अनौठो लाग्छ, तर अब मैले भने फेरि धेरै कुरा नगरौँ भने जस्तो कति मान्छेले चाहिँ फेरि फेसमा प्रधानमन्त्री पनि बनाए, लगायत बजेटको पनि कुरा भयो, बजेट लेख्नेसम्म धरी यहाँ भइसक्यो भनेपछि यस्ता खालका उहाँहरूको वाहियात कुरा भन्दा त एउटा हर्क साम्पाङजीको एउटा विश्वास चाहिँ छ जनताले उहाँलाई भोट दिनुपर्छ भनेर। तर अरूको चाहिँ अब यो बजेट लेख्ने कामै सुरु भइसक्यो, तर उहाँहरूको आफ्नै, किनभने हामी चाहिँ किन विश्वास छौँ भने हर्क साम्पाङजी मैले अघि नै भने जस्तो कुनै पनि हालमा उहाँ यहाँबाट कसैले उहाँलाई हराउन सक्दैन। तर जुन खालको अरू दलका भावी प्रधानमन्त्री लगायत बजेट लेख्ने साथीहरूको चाहिँ मैले काठमाडौँ गएर बुझेँ, उहाँहरूको आफ्नै अहिलेसम्म क्षेत्र पनि टुङ्गो छैन, कहाँबाट घरि काठमाडौँ उठ्छु भन्छ, घरि मधेस महोत्तरी जाने, कोही चाहिँ अब बाग्ले सर हाम्रो तनहुँबाट जितेको मान्छे पनि अब फेरि फेर्दै हुनुहुन्छ। त्यस्तै खालका आफ्नो निर्वाचन क्षेत्रमा आफ्नै काम नगर्नु सकाले उहाँले सक्नु भएन। त्यस कारणले चाहिँ उहाँहरूभन्दा हामी चाहिँ आत्मविश्वासी छौँ, हामी किन हामी विचारमा स्पष्टता छ, त्यही कारणले चाहिँ हामी ढुक्कै छौँ यसपालि श्रम संस्कृति सरकार आउँछ।
सरकार हुन्छ, कसैसँग तालमेल हुँदैन।
तालमेल भनेको अब विचार यस्तो हो, तालमेल भनेको अब विचार सिद्धान्तमा तालमेल हुन्छ। अब सिद्धान्त विपरीत त हामी गर्दैनौँ, सिद्धान्त विपरीत छ तर सिटको लागि मात्रै हामी चाहिँ उ गर्दैन। तर तालमेल चाहिँ भनेको हाम्रो विचार सिद्धान्तमा उहाँले मन पराएर आउनुभयो भने हामी स्वागत गर्छौँ, हाम्रोमा आयो भने माटो चुनाव चिन्ह भने हामी दिन्छौँ, त्यही हो हाम्रो सहकार्य, त्यही हो।
तालमेल हुन्छ हुन चाहिँ।
तालमेल चाहिँ हुन्छ, तर हाम्रो विचार सिद्धान्तमा आएर माटो चुनाव चिन्हबाट लड्नु।
अन्तिममा सम्पूर्णलाई के भन्नुहुन्छ त?
सब।